आज म एउटा मुभी रिकमेन्ड गर्दैछु तपाईँहरूलाई, जुन मुभी चाहिँ मैले अलिकति अगाडि हेरेको थिएँ र यो मुभी चाहिँ 2010मा बनेको हो। र यो मुभीको एउटा इन्ट्रेस्टिङ प्रिमाइस छ। यसले चाहिँ एउटा हलिउड स्टार, भर्खरै फेम पाएको एउटा स्टारको लाइफको मन्डेनिटीलाई क्याप्चर गरेको छ। सो एउटा व्यक्ति जो स्टार छ, फेम पनि छ, तर ऊ एउटा एक्जिस्टेन्सियल क्राइसिसमा छ, होइन? उसको ढङ्गको लङ टर्म रिलेसनसिप छैन, भएको पनि रिलेसनसिप छोरीसँग छ, तर छोरीसँगको त्यो रिगेन गर्ने कोसिस गरिरहेछ। सो एभ्रिथिङ छ, but it's a very interesting movie, किनकि भन्न सकिन्छ कि एउटा इन्साइडरले बनाएको हो भनेर। त्यो मन्डेनिटीलाई एक्सप्लोर गर्ने तरिका र स्टारको मन्डेनिटी कस्तो हुन्छ भन्ने हेर्दाखेरि चाहिँ एउटा आउटसाइडरलाई चाहिँ एउटा इन्ट्रेस्टिङ हुनसक्छ त्यो पर्सपेक्टिभ, र जब त्यो इन्साइडरले बनाएको हुन्छ, होइन? सो यो चिज छ, बट एज अ मुभी पनि एकदमै एकदमै interesting, well shot, well directed and very interesting movie छ। म कुरा गर्दैछु समवेयर भन्ने मुभीको, सोफिया कोपोलाले बनाएको।